स्कुलमा विद्यार्थीसँग दिन बिताउने दिनेश अचेल गोठालोमा दिन बिताइरहेको भेटिन्छन्। विद्यार्थी र सहपाठी शिक्षकसँग बिताएका पलहरू सम्झिएर दिनेशका आँखाबाट आँसु रोकिएनन्। दिनेशले स्कुल छोडेपछि केही विद्यार्थीहरू स्कुलै जान छोडेको पनि उनी बताउँछन्।
त्यो विद्यालयमा तपाईँ बस्नुहुन्न भने हामी पठाउनु भनेर अरू विद्यालयमा पठाइसकेको छ।
तपाईँलाई गोरुले चिन्छ है दिनेश सर?
गोरुले त अब चिन्ने भइगयो सर, लट्ठी देखाएपछि अब भाग्ने यसको जातै सर। अब के होइन, कतिखेर उड्छिन्छन् सर, उड्छे बेला भाग्छन् टाढा टाढा सर, भेटाउन सकिँदैन।
पारी पोखरी पनि रहेछ है?
पोखरी पानी पियाउने सर गोरुलाई।
गोरुहरूले खान्छ पानी?
गोरुले खान्छन् सर।
ए, गोरुले पिउँछ है?
हजुर।
यो यहाँ मुहान त होइन, यो आकाशबाट झरेको पानी।
यो आकाशे पानी हो सर, छेरिएको।
ए।
त्यही पानी खुवाउनको लागि ल्याउनु पर्छ सर। सम्पदलाई अब स्याहार गर्नको लागि, चराउनको लागि वन जङ्गल चाहिँदो रहेछ सर। वन जङ्गल बन्द छ सर अहिले। त्यो भएको
गयो त गाईहरू, अब यो ठ्याक्कै गाई गोरुहरू गयो, यो ठ्याक्कै पानी खान गयो तल।
अब पानी खान्छन् कि सर, कोहीले खालान्, अब जाडो छ आजभोलि धेरै त खाँदैन सर। त्यो भएको कारणले कोही कोहीले खालान् सर।
ए, अगाडि खुवाउनु भएको कि अब खुवाउँदै हुनुहुन्छ?
अगाडि पनि लैआउन् सर, अब फेरि पनि अब घरतिर लग्ने बेला हुन लाग्यो अब।
पानी चाहिँ गाईबस्तुलाई
हजुर खान्छन् कि लैजानु पर्यो, हजुर पिलाएर घरतिर।
पिलाएर चाहिँ लिनुपर्छ है। घरमा पानीको अभाव पनि छ कि?
पानीको पनि सङ्कट छ सर, 1-2 घन्टा लाग्छ सर बोक्नलाई।
बोक्नुपर्छ?
धारो सारो छैन सर, सरकारी पानी आएको उही मूल खोलाको हो सर, अलिअलि कहिले काहीँ आउँछ सर, सधैँ आउँदैन, सधैँ आउँदैन सर, कहिले कसो आउँछ।
कहिले काहीँ आउँछ? त्यो जम्मा गरेपछि भयो?
अनि त्यो भएको कारणले बोक्ने सर सबै।
ओहो, पोखरी त दामी रहेछ है। दामी रहेछ पोखरी। गाईहरूले चाहिँ पानी पिइसकेको छ। यो भिडियो हेरेर कुनै ठाउँ, कुनै विद्यालयबाट, कुनै सङ्घ संस्थाबाट हजुरले सक्ने एउटा हामी जागिर दिलाइदिन्छौँ भनेर हजुरलाई सम्पर्क गर्नुभयो भने त्यो ठाउँमा जानुहुन्छ?
जान्छु सर, म जसरी भए पनि जान्छु।
टाढै भए पनि जानुहुन्छ?
टाढो भए पनि जाने भइयो सर। अब यो आफ्नो बच्चा बच्चीलाई स्याहार सुसार गर्नको लागि जानु पर्छ, जाने भयो, बाध्यता बाध्यता छ।
जो हजुरसँग उत्कृष्ट शिक्षा प्रदान गर्न सक्ने क्षमता पनि छ विद्यार्थीहरूलाई। तपाईँले पढाएको विद्यार्थीहरूले मजासँग चाहिँ ध्यान दिएर पनि पढ्ने गरेको हजुर।
सानो विद्यार्थीलाई त खेलाउने, सानो विद्यार्थीलाई पढाउने भन्ने त मसँग सब छ सर तरिका। सानो विद्यार्थीलाई कस्तो बनाउनु पर्छ भन्ने कुरो त मसँग सबै आइडिया छ।
तपाईँले सानो विद्यार्थीलाई पढाउनुहुन्थ्यो?
मैले सानै विद्यार्थीलाई पढाउँछु सर धेरै जसो।
ए, त एउटा क्लासको विद्यार्थी सबैलाई चाहिँ तपाईँले नै?
सबैलाई सर, एउटा क्लासको विद्यार्थीलाई जम्मा गरेर त्यहाँ ग्रुप विभाजन गरेर कसरी पढाउनु पर्छ भन्ने त सब थाहा छ सर मलाई। यसरी पढाउनु पर्छ, यसरी पढाएपछि विद्यार्थी टक्रा हुन्छ, यसरी विद्यार्थी ट्यालेन्ट हुन्छ, यो गरेपछि विद्यार्थी कन्ट्रोलमा आउँछ भन्ने सब आइडिया छ सर मलाई।
हजुरसँग क्षमता छ, त्यो क्षमताको कदर गरेर हजुरलाई उपयुक्त हुने एउटा कुनै पेसा भनौँ न या कुनै जागिरी दिलाइदिनु भए चाहिँ हामी पनि आभारी हुन्थ्यौँ। यही काम गरेर खान नसक्ने मान्छे हो, उहाँको योग्यता छ, पढाइको योग्यता छ, उहाँलाई राख्न सक्ने, उहाँको शैक्षिक योग्यताले भ्याउन सक्ने ठाउँमा चाहिँ उहाँलाई चाहिँ नियुक्ति गरिदिएपछि हामी पनि एकदम आभारी हुन्थ्यौँ पनि हामीले पनि यहाँबाट अनुरोध गर्न चाहन्छौँ।
योग्यता हजुर, त्यो भएको कारणले म पनि सर यस्तो छ कि अब यही गङ्गादेव भिर्तै भए त झन् राम्रो हुन्थ्यो सर, तर गङ्गादेव भिर्त नभए पनि अब मेरो बच्चा बच्चीलाई स्याहार सुसार गर्नको लागि, बच्चा बच्चीलाई लालन पोषण गर्नको लागि त मैले जसरी भए पनि अन्त भए पनि जागिरी गर्ने बाध्यतै छ।
हजुर, अन्त्य भए पनि उतै बसेर भए पनि एउटा मैले चाहिँ जागिर गर्छु भन्ने खालेको भनाइ छ तपाईँको।
गर्छु भन्ने मेरो बाध्यतै छ सर।
अब यो ठाउँमा त यही अभागीका अगाडि आठकुटे भन्छन् सर, त्यो हुँदो रहेछ सर। जस्तै मलाई के भयो भन्नुहुन्छ भने सर, तेरो हुन्छ जस्तै भए नि एउटा कार्यालय सहयोगी भन्ने सर तुलबहादुर सर केसी हुनुहुन्थ्यो, उहाँ अहिले छोडेर विदेशमा जानुहुन्छ। उहाँले 90,000 जति उहाँले तलब ड्युटी गरेर पैसा कमाइराख्नु भएको छ। तर उहाँसँग कुरा हुन्छ, उहाँ पनि साथी हो मेरो नाताले, उहाँको नाताले इष्टमित्र पर्छौँ हामी, साथी साथी एउटै स्कुलमा पढाएका। उहाँ कार्यालय सहयोगीमा हुनुहुन्थ्यो सर। भएपछि उहाँले भन्नुहुन्थ्यो मेरो पोस्टमा अब तपाईँ आउनुपर्छ दिनेश सर, अनि म विदेश जान लाग्छु भनेर उहाँले पहिले पनि आग्रह गर्नुभएको थियो। गर्दाखेरि अब कस्तो हुन्छ सर, त्यो म पोस्टमा राखेपछि म जान्छु सर, नजाने कुरा छैन भने सर। अब त्यतिखेर उहाँले पनि तपाईँ नै रहनु होला यो पोस्टमा, म छोडेँ सर भनेर विदेश जानुभयो। उहाँले राम्रो मुनाफा कमाउनु भएको छ, अहिले परिवारलाई राम्रो लाल्नु पोषण गर्न राम्रो भएको छ। अब दैवै जान्छन् सर, मान्छे कसैले जान्दैन, दैवलाई हात जोड्छु मैले। अरू अरू तोरिन्छन् भन्छन्, बुढापाकाले भन्छन् सर, अहिले अरू अरू तोरिया पनि दैव तोरिँदैन भन्छन्, त्यस्तै भयो सर। उहाँ घरमा त के सक्दैन सर, म काम गर्न केही सक्दैन सर।
के के काम गरिराख्नु भएको छ घरमा?
कहिले यही गोरु खुएर चराउने गर्छु सर, घाँस हुँदैन, काट्न सक्दिनँ सर। काट्न नसकेको कारणले कहिले कहिले छकालीपल्टै खुएर पनि चराउँछु सर, बिहानै खुएर पनि चराउँछु, अनि फेरि बाँध्छु। अब खाना त खानु पऱ्यो सर, भोक त लाग्दैन कतिखेर, निद्रा पनि लाग्दैन, तर खाने टाइममा भयो भने फेरि खुएर चराउने काम गर्छु सर। अब घर त्यही काटेको घाँसलाई राखिदिने, गोरु गाई गोरुहरूलाई भैँसीहरूलाई हालिदिने काम अलिअलि गर्छु सर। अरू त के गर्ने, अपाङ्गलाई हेला गर्ने यो समाजको कुरीति नै हो त। हामी प्रकृतिले ठगियौँ सर, ठगिएपछि के गर्ने, आफ्नो अवस्थै यस्तै भयो सर। त्यही भएर म त आजभोलि त सोध्छु सोध्छु सर, कतिखेर रातभरि निद्रा पनि लाग्दैन, बिस्ताराभरि आँसुले बगेको पनि हुन्छ, यस्तोसम्म हुन्छ सर मलाई।
निकै पीडादायक जीवन बिताइराख्नु भएको छ।
पीडा छ सर मलाई। एउटा छोरो यो कान्छो छन् छोरो छन्, आज मसँगै बिदा छ आजभोलि स्कुल, अब कर लाएर हानेर पिटेर पनि जाँदैन सर। तपाईँ त शिक्षक हुनुहुन्थ्यो र अहिले घर भए नि भयो, हामी पढिन क्या पाइन्छ र जान्न भन्छ।
त्यो खालको मानसिकता बच्चाहरूमा भयो।
बच्चाहरू त्यस्तो भइसक्यो।
गाउँघरको मान्छेले कस्तो खालेको?
गाउँघरकोले पनि छ अहिले धेरै जसो 15-16 घर जतिले त म त्यो स्कुलमा नगएदेखि विद्यार्थी निकालेर अन्यत्रको विद्यालयमा राखिसकेको छ।
अरू अरू विद्यालयहरूमा पठाइसक्नु?
पठाइसके सर। त्यो विद्यालयमा तपाईँ बस्नुहुन्न भने हामी पठाउनु भनेर अरू विद्यालयमा पठाइसके सर, पठाइसके। कसैले दाङतिर पनि लगेछ सर। मसँगै पढेको एकजना अमृत ओली भन्ने हुनुहुन्छ, उहाँले अहिले घरती गाउँमा जागिरी गर्नुहुन्छ, थाई जागिरी छ उनको। उहाँको म्याडमले पनि त्यही स्कुलमा पढाउनुहुन्थ्यो। म नछुट्टिने जेलागारी हुन्ने पनि ती पठाउनु हो। अनि मलाई छुटाइसकेपछि अब तपाईँको पनि जागिरी त्यहाँबाट हुने रहन्छ सर, बच्चा बच्ची बिग्रिन्छन् भनेर उहाँले पनि निकालेर दाङ लैजानुभयो सर। त्यस्तोसम्म भयो। र 8-10 जनाले हाम्रो दाईको छोराले एकजना फौदबहादुर भन्ने विदेशमा हुनुहुन्छ, उहाँको श्रीमतीले पनि सब बच्चा उठाएर दाङतिरै लगेछ। अनि अर्को धेरैजसो पारी लेखरघाटे हुनुहुन्छ, एकजना अङ्कल हुनुहुन्छ, उहाँको नातिहरू पनि पढाइमा एकदम राम्रा थिए सर। तिनी देख्दाखेरि मलाई पनि आँसु आउँछ सर। तिनी विद्यार्थी एकदम बोलाइ चलाइ राम्रो गरेका तिनी विद्यार्थी, तिनीलाई पनि अब तपाईँ छुट्नुभयो त्यहाँबाट हामी।